नेपाल आर्मी अफिसर क्याडेट मतलब हाम्रो के त भन्दा अधिकृत क्याडेटको चाहिँ आज फाइनली भ्याकेन्सी खुल्यो र यो भ्याकेन्सीमा फर्म भर्नको लागि तपाईहरुको चाहिँ कस्तो कस्तो योग्यताहरू चाहिन्छ, उमेर कति हुनुपर्छ, कसरी फर्म भर्ने हैन, कहाँ कहाँबाट फर्म भर्न मिल्छ, सबै डिटेलमा चाहिँ आजको यो भिडियोमा म तपाईहरुलाई भन्न गइरहेको छु। सो यो भिडियो चाहिँ एकदमै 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 धेरै इम्पोर्टेन्ट हुनेवाला छ है। सो सबैभन्दा पहिला के छ त भन्दा भ्याकेन्सी चाहिँ नेपाल आर्मी military.np भन्ने यो वेबसाइटमा गएर तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसबाट तपाईहरुले अनलाइन चाहिँ आवेदन फर्म भर्नुपर्छ है। सुरुमा तपाईहरुले के गर्नुपर्छ, अनलाइन आवेदन फर्म भर्नुपर्छ। र सबैभन्दा पहिला कुरा गरौँ कतिजनाको भ्याकेन्सी खुलेको छ भन्दा 280 जनाको लागि भनेर भ्याकेन्सी खुलेको छ है। त्यतिमध्ये खुल्ला तर्फबाट 146 है, सैनिक सन्ततिबाट 114, महिलाको जम्मा 24, आदिवासी जनजाति 39, मधेसी 33, दलित 18 र पिछडिएको क्षेत्रबाट 6 जना भने जम्मा टोटल कतिजना मागेको छ त 280 जना मागेको छ है। अब कहिलेदेखि कहिलेसम्म फर्म भर्न मिल्छ त भन्दा हाम्रो 2083 4 महिना 29 गतेदेखि 2083 5 महिना 18 गतेसम्म हामीले फर्म भर्न मिल्छ। र डबल दस्तुर तिरेर मतलब डबल पैसा तिरेर चाहिँ हामीले 5 महिना 19 गतेदेखि है, 5 महिना 19 गतेदेखि 5 महिना 25 गतेसम्म चाहिँ फर्म भर्न मिल्छ। र पैसा चाहिँ कति लाग्छ भन्नुहुन्छ भने तपाईहरुको फर्म भरेको पैसा चाहिँ 1000 रुपियाँ लाग्छ। र यदि तपाईहरुको कुनै कोटा छ, जस्तै महिला कोटा, दलित कोटा, आदिवासी जनजाति कोटा, त्यस्तो केही कोटाहरू छ भने त्यसमा तपाईहरुले 20% एक्स्ट्रा थपेर तिर्नुपर्ने हुन्छ है। र तपाईहरु डबल दस्तुरमा तिर्दै हुनुहुन्छ भने ठ्याक्कै यसको के हुन्छ त डबल पैसा चाहिँ तिर्नु पर्यो। तपाईहरुले फर्म चाहिँ कहाँ गएर भर्ने त है, तपाईहरुले सुरुमा फर्म चाहिँ अनलाइनबाट भर्नुपर्छ। त्यो अनलाइनबाट फर्म भरिसकेपछि के हुन्छ, एउटा कागज निस्किन्छ, एउटा प्रिन्ट निकाल्नुपर्छ। त्यो प्रिन्टमा एउटा टिकट टाँसेर त्यसमा फोटो टाँसेर तपाईहरुले के गर्नुपर्ने हुन्छ त भन्दा सबै शैक्षिक डकुमेन्टहरू चाहिँ आफ्नो ठिक पार्नुपर्ने हुन्छ र त्यो सबैको फोटोकपी गरेर चाहिँ तपाईहरु यो तोकिएको भर्ना छनौट केन्द्रहरूमा गएर चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। यो चाहिँ सबै पृतना हेडक्वार्टरतिर चाहिँ खुलेको हुन्छ र काठमाडौँको हकमा चाहिँ स्वयम्भू काठमाडौँमा चाहिँ तपाईहरुले गएर फर्म भर्न अथवा फर्म बुझाउन सक्नुहुन्छ है। फर्म भर्ने त तपाईले अनलाइनबाट हो, अनि त्यहाँ गएर चाहिँ तपाईले के गर्ने त बुझाउने हो है त। सो सबै भर्ना छनौट केन्द्रहरूको लागि चाहिँ ब्याङ्क सुरुमै तोकिदिएको छ। सुरुमा तपाईहरु ब्याङ्कमा गएर चाहिँ दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यो दस्तुर बुझाइसकेपछि त्यसको भाउचर र आफ्नो सबै डकुमेन्टहरू लगेर त्यहाँ पेश गरिसकेपछि मात्र तपाईको के हुन्छ त डकुमेन्ट एक्सेप्ट हुन्छ। र सबैजनालाई कन्फ्युज हुने कुरा चाहिँ के छ त भन्दाखेरि उमेरको हद है, उमेरको हद भन्ने कुरामा चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ। सो तपाईहरुलाई म आज भन्न गइरहेको छु कतिदेखि कति सालसम्म त है, 2083 5 महिना 18 गतेदेखि है तपाईहरुको उमेर है, सरी जन्म यतिसम्म चाहिँ तपाईहरुको के हुनुपर्छ, 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्छ भनेको छ। र तपाईहरुको जन्ममिति कति हुनु पर्यो, 2062 5 महिना 18 देखि 2065 5 महिना 18 सम्मको हुनु पर्यो, त्यसको बिचको हुनु पर्यो है। 2062 5 महिना 18 देखि 2065 5 महिना 18 को बिचमा हुनु पर्यो। यदि तपाईहरुले ब्याचलर गर्नुभएको छ भने 2059 5 महिना 18 देखि 2065 5 महिना 18 गतेसम्मको चाहिँ तपाईहरुको उमेरको हद चाहिँ हुनु पर्यो। यदि तपाईहरुको यो डेट अफ बर्थ मिलेको छ भने तपाईहरुले फर्म भर्न पाउनुहुन्छ है। शैक्षिक योग्यताको कुरा गर्ने हो भने तपाईहरुले मिनिमम पनि के गर्नुपर्छ त भन्दा +2 पास गरेको हुनुपर्छ है। +2 पास गर्नुभएको छ भने मजाले नै फर्म भर्न मिल्छ। अरू भनेको त शारीरिक योग्यताहरू हो, त्यो त तपाईहरुलाई थाहा नै छ होला है। सो यसरी नै छ तपाईहरुको चाहिँ सबै डिटेलहरू। केही डिटेलहरू बुझ्नु भएको छैन, केही कन्फ्युजन छ अथवा तपाईहरुले अनलाइन क्लास लिने सोचिरहनु भएको छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर 9812345519 है, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो अनलाइन क्लास भइरहेको छ, छिटोभन्दा छिटो जोइन गर्नुहोस् र यो मौकाको चाहिँ फाइदा उठाउनुहोस् है। अनलाइन क्लासमा जोइन गर्नुहोस् र आफ्नो तयारीलाई बलियो बनाउनुहोस्। जय नेपाल।